नमस्ते साथीहरू, पुनः अर्को भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज म बाटोको यात्राको भिडियो बनाउँदैछु। म यात्रा गर्दैछु, यहाँलाई पनि यो यात्रा सँगसँगै भिडियोमा लिएर जान चाहन्छु। यहाँले हेर्नुहोला, के कस्तो लाग्छ भन्न नबिर्सिनुहोला। ल साथीहरू, ल म चाहिँ आज कुवेत सिटी टु फाहेल चाहिँ बसमा जाँदैछु होइन। बाटोमा देखेका विभिन्न दृश्यहरू चाहिँ यहाँलाई देखाउँदै जानेछु है। के कस्तो दृश्यहरू देखिन्छ मलाई पनि थाहा छैन, यहाँलाई चाहिँ सर देखाउँदै देखाउँदै होइन जाँदैछु। अब कस्तो कस्तो देखिन्छ ल लिबरेसन टावरतिर रहेछ, म सबै यहाँहरूलाई ओके देखाउँदैछु है त। साथीहरू, मैले अघि नै भनिसकेँ, म आज कुवेत सिटी टु फाहेल भन्दा अझ वर माबुल्ला भन्ने ठाउँमा बसको यात्रा गर्दैछु र बसको यात्रामा सँगसँगै यहाँहरूलाई पनि देखाउँदैछु। अघि देख्नुभएको दुई तले बसको म माथिल्लो छतमा बसेको छु र बाटोमा जे जे देखिन्छ यहाँहरूलाई देखाउँदैछु। बस अगाडि निरन्तर बढिरहेको छ, सिटीबाट बस अगाडि जाँदैछ। यो एकदमै बिजी सडक हो र भित्री सडक पनि हो। ल हेर्नुहोस्, मेरो यात्रा निरन्तर जारी रहिरहेको छ। यहाँहरूसँगै यात्रामा सँगै रहनुहोला। दायाँमा के कस्तो देखिन्छ, बाटोदेखि लिएर बिल्डिङहरू, यहाँका भिडियोमा कैद भएका दृश्यहरू यहाँहरू पनि हेर्दै रमाउनुहोला। यो चाहिँ मैले यसलाई माछाकाडे बिल्डिङ भनेर नाम दिएको छु। ठुला ठुला बिल्डिङहरू छन् यो ठाउँमा, उत्कृष्ट बिल्डिङहरू पनि छन्। ल हेर्नुहोस्, अगाडिको त्यो सिसावाला बिल्डिङ मनै फुरुङ्ग हुने खालको। यो बिल्डिङ चाहिँ एउटा होटेल हो है साथीहरू। ल हेर्नुहोस्, अब रातो जेब्रा क्रसिङमा एकछिन हामी अडियौँ, त्यहाँबाट हामी यो बिल्डिङलाई फेरि बाइपास गर्दै हामी साइड लाग्दैछौँ। यात्रा रमाइलो छ, हेर्नको लागि यो रङ्गीन दुनियाँ हो। यी रङ्गीन दुनियाँहरूमा बेला बेलामा रमाउनुपर्छ। नेपालमा जस्तो
यो आज सहरको भ्यू।
प्रकृतिको सौन्दर्य चाहिँ यो ठाउँमा छैन। यो ठाउँमा मानव निर्मित हरेक कुराहरू मानव निर्मित छन्। हाम्रो देश जस्तो प्रकृति प्रेमी छैन। यो ठाउँमा प्रकृति प्रेमी भनेको समुद्र अनि मरुभूमि। यात्रा जारी छ साथीहरू।
साथीहरू, म सिटी छोडेर मेन हाइवेमा निक्लेको छु। यो हाइवेको नाम हो 30 नम्बर रोड। अति नै उत्कृष्ट ठुलो हाइवे छ। सकेसम्म यो हाइवेमा कुनै पनि जाम पर्दैन। कुनै बेला बाटोमा एक्सिडेन्ट परेर वा बाटो मर्मतको बेला बाहेक यो हाइवे कहीँ पनि जाम पर्दैन। यो त्यस्तै खालको हिसाबले बनाइएको छ। अति उत्कृष्ट छ। 1 2 3 4 8 लाइन हाइवे र साइडमा लोकल बसहरूको लागि बाटो त्यसरी निर्माण गरिएको छ। अत्यन्तै उत्कृष्ट हाइवे हो। सायद यो कुवेतको सबैभन्दा ठुलो हाइवे पनि होला। गजब छ साथीहरू। लगभग लगभग साँझको समय छ। उत्कृष्ट माहौलको साथ म बसमा अगाडि बढिरहेको छु। गाडीको पछाडिको लाइटहरूदेखि बाटोको सुन्दरता हुँदै एउटा नयाँ ठाउँको यात्रामा म हिँडिरहेको छु। यो उताबाट अर्को ठाउँबाट आउने गाडीहरू पास यसरी गाडीहरू हिँडिरहेका छन्, आफ्नो गन्तव्यमा दौडिरहेका छन्, हिँडिरहेका छन्। साथीहरू, साँझ परिसकेको छ। गाडीको पछाडिको ब्याकलाइटले अत्यन्तै उत्कृष्ट यात्रा बनिरहेको छ। बाटोको बिचमा पोलहरूमा बत्तीहरू झलल बलेका छन्। ल हेर्नुहोस्, यो सुन्दर सुन्दर सिन, सुन्दर अवस्था, वाओ, यस्तो खालको माहौल बनिरहेको छ। अत्यन्तै उत्कृष्ट सिनहरू।
ल साथीहरू, आजको मेरो यो यात्रा कम्प्लिट भयो है त। कुवेत टु फाहिल भनेको थिएँ, कुवेत सिटी टु फाहिल भनेको थिएँ, कुवेत सिटी टु माबुल्ला है, माबुल्लामा झरेर अब मेरो यात्रा, मेरो काम सब सकियो। यहाँहरूलाई कुवेत सिटी टु यहाँसम्मको यात्रा कस्तो लाग्यो भन्नुहोला र मन परेमा कमेन्ट गर्नुहोला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। छेउमा भएको बेल आइकनलाई प्रेस गरेर यस्तै यस्तै भिडियोहरू बनाउने कोसिस गर्नेछु साथीहरू। ल सबैलाई शुभरात्रि है त। यो भिडियो जहिले पोस्ट भए पनि अहिले यो रातको समय छ। सबैजनालाई शुभरात्रि भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि हामी भेट्नेछौँ अर्को भिडियोमा। Okay, bye bye.